ल सबै हामी फुल परिवार यहाँ छौँ। दाइले पैसा गनिराख्नु भएको छ, छोरीले पनि बुझाइसक्नु भएको। हान
बुढोले हातले बोकेर कुद्छ।
खै त हान न।
ल म चाहिँ सागबारीमा सुतौँ सुतौँ जस्तो लागिरहेको छ क्या गाइस, हेर्नु जवानी जस्तै क्या, 15-16को जवानी कलकलाउँदो हुन्छ भने यस्तै हो।
परिसकेको छ है 50,000को नोट देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो 4 5 6 7 8।
झोरमा लगाउने हो उठ्ने पल्टाउँदै यहाँनिर छ सुकुरी, अब सबैजनाले पोलेर खाने।
Hello everyone, welcome back Nismara YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले नै सुरु गरिरहेको छु भने आज हामी गाउँको घरतिर झर्दैछौँ। देख्न सक्नुहुन्छ यतापट्टि अस्तिसम्म हामी बसिरहेको महल, तर छोडेर गएको छैन, 2-4 दिन पछि मात्रै हामी जान्छौँ। र साथमा ओइ ओइ लड्यो निस्मा भाइ बहिनी भाइ छोरी अनि म छु भने यहाँनिर चाहिँ हामीले बनाएको छौँ राँगाको खुट्टाको होइन, एकदमै अर्ग्यानिक तरिकाले सुप बनाएको छौँ। यो सुप चाहिँ लगेर घरमा सम्पूर्ण परिवारहरूलाई एक एक पिस हामी दिँदैछौँ भने अनि गाउँको घरमा चाहिँ यसो आज गएर त्यो अस्ति हामीले खाँदैको घरेलुमा यता त्यता गर्नुपर्ने हुन्छ। र आज चाहिँ हाम्रो यो हामी बसेको जग्गा धनीले चाहिँ के भन्छ नि, हामीले पैसा हालेको थियौँ 50,000। त्यो पैसा चाहिँ बाबुआमालाई अनि बाउ दाजुहरू मिलेर हाल्नु भएको थियो पहिला, आपा र दाजुले। अनि त्यो चाहिँ तमासुक लिएर पैसा बुझाइदिँदै हुनुहुन्छ अरे। अनि अहिले खबर गर्नु पनि आउनु भएको थियो, अनि त्यही भएर हामी झर्दैछौँ। तर म उहाँहरूको अनुहार चाहिँ देखाउँदिनँ, किनभने उहाँहरूलाई म बेइज्जत पनि गर्न चाहदिनँ है। त्यही भएर अनुहार देखाउँदिनँ तपाईँहरूसम्म, किनभने बाटोमा हिँड्दा उहाँहरूलाई अलिकति अप्ठ्यारो पनि नपरोस् भन्न चाहन्छु। सो त्यस कारणले गर्दा उहाँहरूको अनुहार पनि म देखाउँदिनँ र भिडियो पनि देखाउँदिनँ। उहाँले भन्नुभएको छ पैसा झार ल्याएको छु भनेर, तमासुक चाट च्यात्ने भनेर भन्नुभएको छ। पैसा चाहिँ म तपाईँहरूलाई देखाउँछु भने उहाँको अनुहारहरू चाहिँ म देखाउँदिनँ। सो त्यही हो, हेर्नु होला है त। अनि के कस्तो लाग्छ प्रतिक्रिया गर्नु होला। सब्सक्राइब पनि 7,000 पुग्नु लागेको छ।
म चाहिँ दाउरा लगेर जानु लाग्दैछु,
निस्मा चाहिँ दाउरा लगेर जाने रे।
म भात लगाउँछु।
मैले पछाडि इस्कुसको जरा बोकेको छु। इस्कुसको जरा चाहिँ आज खाजा हो। यहाँनिरको भाइले खनेको थियो इस्कुस, देख्न सक्नुहुन्छ। यहाँको इस्कुसको जरा चाहिँ आजलाई खाजा बोकेर जाँदैछौँ भने यहाँनिर चाहिँ राँगाको खुट्टाको सुप छ है त। अब यसो झर्दैछौँ हामी। आज अलिकति ढिलो ढिलो भइरहेछ, के गर्नु यस्तै छ। निस्माले दाउरा बोक्दैछ त्यहाँ। यसरी मौसम पनि एकदमै राम्रो खुलेको छ है, त्यही भन्न चाहन्छु। अनि बाहिर छोरी आउँदैछ त्यहाँ। ल छोरी त म मुखमा नलाऊ, कहाँ जाने हामी? घर तल हाई गर्दै हुन्छ। ल हिँड। ल गाइस लाग्यो है त हामी।
कता जानुभयो?
निस्माले दाउरा ल्याउँदैछ एकबारी।
गइन
लगाइ चाहिँ हामी चाहिँ लाग्यो है त। अब दाउरा छ, जाँदा जाँदा दाउराहरू पनि झार्छौँ, पछिलाई नै सजिलो हुन्छ। दाउरा पनि खाङ्रे यो पत्कर बोक्ने डोकामा छ एक भारी।
बाँधिनु।
ल झर्दैछौँ, तपाईँहरूलाई तलतिर भेट्छौँ है त हामी।
ओइ अहिले ओइ
लगायत हाम्रो हातमा पैसा परिसकेको छ है, 50,000को नोट देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले पहिले पैसा हाल्नु भएको थियो जेठा दाई र बाउले, आपा र दाई पनि यता आउनु न यसो, अनि हाल्नु भएको थियो। अनि त्यो पैसा चाहिँ आज बुझाइदिनु भएको छ उहाँहरूले। अब हामीले पनि त्यो के भन्छ सामानहरू खाली गरिदिनु पर्ने हुन्छ। यहाँनिर चाहिँ 50,000 छ ठ्याक्कै, देख्न सक्नुहुन्छ। आज आएर बुझाइदिनु भयो। त्यस्तो अब केही पनि भन्नु छैन अरू होइन, के छ त केही नभन्नु, गुनासो केही पनि छैन, ठिक छ।
केही पनि गुनासो सुनासो छैन गुनासो गर्नु हुँदैन, छैन।
अब पैसा पनि गनौँ एकचोटि, तर अघि हामीले गनिसकेको छौँ।
आफ्नो पैसा पाएपछि गुनासो गर्नु हुँदैन है।
उहाँहरूको फोटो केही नामहरू हाल्दिनँ भनेको छु मैले, सो हाल्दिनँ पनि थियो। 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50, ठ्याक्कै 50,000 छ।
आइया टाउको दुखेर रातभरि वाक्क गरेको मान्छे।
यो चाहिँ हाम्रो पहिला कागज बनाएर, एउटा कागज बनाएर चाहिँ यो पैसा दाइ र आपाले हाल्नु भएको थियो। अनि त्यही हामी यही के भन्छ, यही पैसा हालेको जग्गाको लागि विशेष हामी माथि बसेको थियौँ। अनि त्यही पैसा चाहिँ आज थैलो भन्छ हाम्रो नेपाली भाषामा, यहाँ गाउँको समाजको भाषामा चाहिँ थैलो बुझाइसक्नु भएको छ। यो अब दाइलाई नै दिन्छु म। हाम्रो त केही पनि थिएन है गाइस, त्यहाँनिर हाम्रो केही थिएन, सबै थोक दाइ र आपाको परेको थियो।
दाजुले बाउलाई दिनु आएको
सो त्यही हो। यहाँ दाइले गन्दै हुनुहुन्छ,
त्यो राँगा बेच्छ अनि किन।
फुल परिवार यहाँ छौँ। दाइले पैसा गनिराख्नु भएको छ, थैलो पनि बुझाइसक्नु भएको छ। आपा यहाँनिर हुनुहुन्छ, नाति खेलाउँदै हुनुहुन्छ। अब हामी चाहिँ यसो कामतिर लाग्नुपर्ने हुन्छ तलतिर। ल यता हाम्रो बहिनी सोल्टिनी, बाउजू, मम्स बोलौँ त अब चाहिँ
अब के गर्नु, अब हामी खनुचिता गर्नु हुँदैन, अब थैलो बुझाइहाल्यो होइन, हामीले सफा गरेर उ गर्नुपर्छ।
सफा मनले होइन।
सफा मनले। अब त्यो घरमा त्यो उमा लालचा पनि गर्नु हुँदैन क्या हामीले जग्गाको, जति गर्नु गरिहाल्यो।
त्यही ल त्यही हो। यहाँ छोरी र दाजु फुटबल खेल्दै हुनुहुन्छ। हान खै त हान न, ल भेट्यो, ल ल।
ल हामी चाहिँ अघि घरमा पनि आइसकेको थियौँ। अहिले चाहिँ म चाहिँ गोठाला गर्नु आइरहेको छु। अनि भैँसीहरू चाहिँ त्यहाँनिर छ। अनि आपा गोठ सार्दै हुनुहुन्छ। अनि म चाहिँ पर घरमा सुटुनी राख्नु भएको छ अरे। अब ढोर बटुलेर ढोरमा पोलेर खानु लाग्दैछु, हेर्दै गर्नु होला। अनि अघि नै आउनु चाहिँ आएको, भैँसीहरू कुरेर क्या खासै भिडियो बनाइन। अनि अहिले चाहिँ चढ्दैछ र म जाँदैछु पर ल्याउनुलाई, के पो सुटुनी ल्याउनुलाई आमाले राख्नु भएको छ अरे, जाँदैछु। म चाहिँ भोलितिर चाहिँ हामीले यो गराको पुस्टो खन्नुपर्ने हुन्छ। ड्रमहरू तल झारेको छौँ। अनि भोलि चाहिँ खन्ने छु, म हजुरहरूलाई पनि देखाउनेवालामा नै छु। अनि अहिले चाहिँ म भैँसीको गोठतिर यस्तो ठाउँदै हुँदै जाँदैछु। यो चाहिँ हाम्रो कागती निबुवा अमिलोको बिरुवा छ यहाँ चाहिँ। अनि म जाँदैछु। आमामा हाम्रो चाहिँ हरियो साग है गाइस, देख्नु सक्नुहुन्छ यस्तो दामी। आमामामामामा वाह, कस्तो राम्रो भएको छ गाइस। हाम्रो माथि गोठमा पनि यस्तै हुन्थ्यो होला, अस्ति भैँसीले खाइरहेछ। योभन्दा राम्रो, यो अझै यस्तै राम्रो चाहिँ तलको घरको छेउको मलमा पनि छ क्या गाइस। यो चाहिँ आमा सुँगुरको मासुमा आहा हा हा कस्तो दामी हुन्छ। लाई लाग्नु थालेछ यहाँ चाहिँ, देख्नु सक्नुहुन्छ यत्रो यत्रो छ लाई लागेर के यसरी। हेर्नु त साग, आमा कस्तो दामी गाइस साग, यस्तो दामी छ। ल म चाहिँ सागबारीमा सुतौँ सुतौँ जस्तो लागिरहेको छ क्या गाइस। हेर्नु कस्तो कलकलाउँदो साग, मान्छेको जवानी जस्तै क्या, 15-16को जवानी कलकलाउँदो हुन्छ भने यस्तै यो साग पनि कलकलाउँदो छ। अनि अहिले चाहिँ म सुँगुर हेर्न आउँदैछु। सुँगुर, यो चाहिँ सुँगुर भाइहरूको गाइस, देख्नु सक्नुहुन्छ भाइ बहिनीको यत्रो छ, अस्ति बजारबाट ल्याउनु भएको छ। अब चाहिँ म लाग्छु, किनभने भैँसीले आमा बाउलाई दुःख दिन्छ नि त। अनि राँगा ठुल्ठुलो छ क्या, कुदेको कुदे गर्छ। अनि त्यही भएर म चाहिँ हतार पतार गरेर सुटुनी लगेर जानुपर्ने हुन्छ। अनि बुढो र छोरीहरू चाहिँ, बुढो चाहिँ तल गर्नुहुँदैछ काम, अनि म चाहिँ गोठालामा आएको, किनभने भैँसीहरू कुद्छ अनि त्यसैले आउँदैछौँ। अनि दाउराहरू देख्न सक्नुहुन्छ, आमाले बटुल्नु हुँदैछ घरमा जानुलाई। यस्तो छ करेलाको झ्यालहरू। अनि यो घरभित्र चाहिँ म पस्दैछु। फर्सी नलहरू यसरी राख्नुभएको छ। भित्र चाहिँ अँध्यारो छ गाइस, अँध्यारो सुटुनी ल्याउन आउँदैछु म चाहिँ। हुन्छ यो चाहिँ आमाहरूको चारो हो। ल फाइनली सुटुनी पनि यो रहेछ, यी सुटुनी गाइस। अब चाहिँ मैले लगेर जान्छु अनि गएर चाहिँ टक्कसँगले ढोड बटुल्ने हो अनि ढोडमा पोलेर खाने हो। किनभने हामी चाहिँ माइततिर चाहिँ पहिले पहिले क्या त्यो फड्के भन्छ, फड्के सुटुनी चाहिँ कस्तो भने त्यो बारीमा कोदो रोप्दाखेरि ठाउँ ठाउँ भेटिएको बेलोलाई बिच बिचमा रोप्यो भने चाहिँ त्यस्तोलाई चाहिँ फड्के सुटुनी भन्छ। अनि आमाहरूले भन्नुहुन्थ्यो, अनि हामीहरूले पनि फड्के सुटुनी भनेको चाहिँ यो रहेछ भनेर बुझ्नु कि। अनि बुढो र माइला बुवा जेठा बुवा चाहिँ खन्नु हुँदैछ। अनि म चाहिँ गोठाला गर्नु आएको, गोठाला गरेर चाहिँ अब घाँसहरू काट्नु जानेछौँ। अनि भोलिदेखि चाहिँ हामी घरको चर बनाउनेवालामा छौँ। आज नि काम चाहिँ गर्नु हुँदैछ। अनि म चाहिँ यता छु। अब चाहिँ यसलाई ढोड बटुलेर खौला खानेर अघेना जस्तो बनाएर भुप्राएर खानुपर्ने हुन्छ पोलेर। अनि हाम्रो बुवा चाहिँ कस्तोलाई भनिन्छ भने बुढोको चाहिँ दाजुहरूलाई हाम्रो चाहिँ जेठाजु पर्नुहुन्छ। अनि जेठाजु दाजु भन्दा पनि हुन्छ, तर हामीले चाहिँ आपा आमाले सासू ससुराले दाजु होइन बुवा भन्नुपर्छ भनेर सिकाउनु भएको छ। र हामी चाहिँ बुढोको भाइ ए बुढोको दाजुहरूलाई चाहिँ बुवा भनेर बोलाउने गर्छौँ अनि भन्ने गर्छौँ है त। अनि त्यो हो।
एकछिन लगाऊ त्यहाँदेखि।
ल हामीले चाहिँ यो घरमा अब सुटुनी पोलेर खानेवाला छौँ। पहिले ढोडमा लगाउने हो सुटुनी, यसरी पल्टाउँदैछु। हाम्रो चाहिँ यहाँनिर छ सुटुनी, अब सबैजनाले पोलेर खाने।
नजान लड्छ अहिले एकछिनमा। ऊ आगोले झुरुरु बल्छ नि त, आगोले भेट्छ कि आगोले आफू।
ल अब चाहिँ यहाँ हामी आगो बाल्नेवालामा छौँ है त। देख्नुहुन्छ झोर चाहिँ यति बटुलेछ, आमा र छोरी चाहिँ त्यता छ, भैँसी पर, आबा चाहिँ तल अङ्कलसँग गफ गर्नु। ल हाम्रो चाहिँ सुटुनी यहाँनिर पोलेको छ, ढोटले पाएको होला। अब चाहिँ हामी हेर्दैछौँ। ए गाई चाहिँ हेर्नु न, सुटुनी त डढेछ गाई। ए तर मिठो चाहिँ मिठो हुन्छ, हेर्नु न डढेछ सुटुनी चाहिँ डढेछ गाई। मेरो सुटुनी त डढेछ मिल्नु, हेर्नु न पाकेन पनि छ, डढे चाहिँ छ एकपट्टि चाहिँ। पर्दैन छोरी मार्नु पर्दैन। हाम्रो सुटुनी चाहिँ पाकेछ गाइस एकपाटि। ल गाइस देख्नु सक्नुहुन्छ। आमा चाहिँ माथि भतिजोसँग गफ गर्नुहुँदैछ, भैँसीहरू त्यता, आपा त्यहाँनिर छ, त्यहाँनिर हुनुहुन्छ, छोरी त्यहाँ, सुटुनी त आउन। ल मैले चाहिँ सुटुनी पनि खाइसकेँ। सुटुनीहरू खाएको चाहिँ देखाइनँ किनभने भैँसीहरू कुद्यो। अनि अहिले चाहिँ म चित्रहरू पनि ओढाइसकेँ। चित्रहरू ओढाएको चाहिँ हजुरहरूलाई मैले छिटो छिटोमा देखाएको छु। अनि अहिले चाहिँ म यो पत्करहरू यतातिर ओछाइदिनु लाग्दैछु, हजुरहरूलाई म देखाउने नै छु है त गाइस। यहाँदेखि अझ पत्कर भिजाउनु लाग्दैछु। अब चाहिँ पत्करहरू पनि छरिसकेको छु, ओछ्याइदिइसकेको छु, अनि देख्न सक्नुहुन्छ। अब चाहिँ म उता परको चाहिँ यहाँनिर भैँसीलाई ल्याउनेवालामा छु, हजुरहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी छरी पनि सकेको छु वल्लो छेउदेखि पल्लो छेउसम्म। अनि अब चाहिँ भैँसी बाँध्नुपर्ने हुन्छ। ल हामीले चाहिँ भैँसी बाँधेर पनि घाँसहरू ल्याउन आउँदैछौँ, घाँसहरू ल्याउन आएको छौँ। अनि घाँसहरू चाहिँ झारिसकेको छ। अनि आपाले चाहिँ पर काट्दै हुनुहुन्छ घाँस। म चाहिँ यो बोकेर जानेवालामा छु। यहाँ भारी लगाएर अब आपाले चाहिँ अम्लिसो काट्नु हुँदैछ गाइज। रात परिसक्यो। हजुर हजुर, आपा यहीँ हुनुहुन्छ अङ्कल? ए ल फाइनल गाइज, मेरो चाहिँ भारी पनि पुगिसकेको छ भने आपाले चाहिँ पर काट्नु हुँदैछ। रात परिसक्यो, अब चाहिँ यो लगेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ आपाले घाँस, अम्लिसो घाँस काट्नु हुँदैछ, पुग्छ होला। अम्लिसो काट्नु हुँदैछ, यसरी काट्नुपर्छ। अनि मैले चाहिँ यता यति बोकिरहेको छु, यसरी बोक्दैछु। आपाले चाहिँ यहाँ पुऱ्याएर आउँछु है म ल्याउनु। म चाहिँ यो पुऱ्याएर आउँछु, आपाले चाहिँ काट्दै गर्नुहुन्छ। अनि रात पनि परिसक्यो। अम्लिसो घाँस काट्न आएको चाहिँ म हजुरहरूलाई देखाउँदिनँ, किनभने रात परिसक्यो, महल जानुपर्ने हुन्छ। महलमा चाहिँ किनभने सुँगुर छ, सुँगुर भएको कारणले हामी चाहिँ महल चाहिँ जानै पर्ने हुन्छ चारोहरू लाउनु। अनि सायद भयो भने भोलिदेखि चाहिँ घरतिरै बस्नेवाला गर्दै झर्नेवालामा छौँ। जस आपा र आमाले चाहिँ भन्नुभइरहेछ मैले बुढोसँग चाहिँ सल्लाह गरेको छैन, अनि अब सल्लाह गरेर भयो भने चाहिँ भोलिदेखि नै झर्नेवालामा छौँ है त, हजुरहरूलाई देखाउने छौँ। ल हामीले चाहिँ घाँस पनि ल्याइसक्यौँ अनि अम्लिसो घाँस पनि ओसारिसकेको छौँ। अब चाहिँ हामी महलतिर लाग्नुपर्ने हुन्छ, तल घरमा झरेर आमा र छोरी चाहिँ गइसक्नु भएको छ। अनि अब म पनि जानुपर्ने हुन्छ। अनि हजुरहरूलाई थोरै थोरै 5-10 मिनटको मात्रै भिडियो भयो होला। अनि आजभोलि कामको उसले व्यस्तताले धेरै लामो राम्रो भिडियोहरू देखाउन पाइरहेकी छैन। अब चाहिँ यहाँ घर झरेपछि चाहिँ म फुल भिडियो हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। राम्रो राम्रो हजुरहरूलाई हेर्दा पनि हेरौँ हेरौँ लाग्ने खालको जस्तो भिडियोहरू बनाउनेवालामा छु भने आज भोलि चाहिँ बुढो हामीले नै भ्याइरहेको छैनौँ अनि खासै भिडियो बनाउनु। अनि त्यही हो, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोमा चाहिँ छुट्टिन्छु। अर्को भिडियोमा भेटिने बाचा गर्दै बाई बाई।